यदि तिमीले 10 अरब रुपैयाँको हिसाब किताब देखाउन सकेनौ भने 10 अरब रुपैयाँ कहाँ खर्च भयो, कुन ठाउँमा खर्च भयो, के के सामान किनियो र कहाँ कहाँ कसलाई कति कति बाँडियो त्यो कुरा देखाउन सकेनौ भने आत्महत्या गर्ने छैनन्। अब हात हातमा मसाल र राँको ल्याएर सिंहदरबार र बालुवाटारलाई खरानी बनाउनका लागि यो देशका युवाहरू जाग्नेछन्। आज शान्तिपूर्ण आन्दोलन हो। हामी हाम्रो मागको सुनवाई भएन भने हामी प्रतिकारात्मक आन्दोलन गर्नेछौँ र हामी भ्रष्ट दलाल र नैतिकहरूका हरेक बारहरूलाई तोडिदिनेछौँ र हाम्रो आन्दोलन अब सिंहदरबार र बालुवाटार केन्द्रित हुनेछ। हाम्रो आन्दोलनले अब सिंहदरबार र बालुवाटारलाई ध्वस्त बनाउनेछ। सिंहदरबार र बालुवाटारको विकल्पमा सडकबाट अर्को सत्ता स्थापना हुनेछ। सडकमा केपी ओलीको विकल्प खोजिनेछ। सडकबाट राष्ट्रपति घोषणा गरिनेछ। सडकमा संसद भेटिनेछन्। सडकमा युवाहरूले सत्ता कब्जा गर्नेछन्। देशको स्वाभिमानलाई यदि कसैले लिलामी गर्न खोज्छ भने, यदि कसैले बेच्न खोज्दछ भने, यदि नेपाल र नेपालीको स्वाभिमान भन्दा माथि कसैले आफूलाई ठान्दछ भने यो देशका हरेक नेपालीहरूले यो देश बेचुवाहरूलाई र यो देशका भ्रष्टहरूलाई नाकाम पारिदिनेछन्। उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजदेखि एमसीसी विरुद्धमा सशक्त आन्दोलन गर्न गइरहेका छौँ र एकचोटि यो माहौललाई गरम गरम बनाउनका लागि, यो एमसीसी विरुद्धको आन्दोलनलाई अलिक तातो बनाउनका लागि नारा जुलुस गर्न आवश्यक मैले देखिरहेको छु। कृपया साथमा साथ दिउँ सबैजना। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। Go back America, go back America, go back America. MCC चाहिँदैन, राष्ट्रघात गर्न पाइँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघात गर्न पाइँदैन, एमसीसी चाहिँदैन। देशद्रोहीहरू मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, देशद्रोहीहरू होसियार, देशद्रोहीहरू होसियार। र उपस्थित आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण एमसीसी नेपालका लागि घातक छ। एमसीसीले नेपालको प्राकृतिक स्रोत साधनलाई लुट्नेछ र एमसीसी यो देशमा कुनै पनि हालतमा पारित गर्न दिनु हुँदैन भनेर यहाँ उपस्थित भइरहनुभएका सम्पूर्णलाई नमस्कार। र हाम्रो एकजना भाइ आउँदै हुनुहुन्थ्यो भर्खरै बानेश्वरबाट, उहाँलाई गिरफ्तार गरिएको छ र हामी घोर भर्त्सना गर्न चाहन्छौँ। जसरी एमसीसी राष्ट्रका लागि घातक छ, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर नेपाललाई जबरजस्ती युद्धमा धकेल्नु हुँदैन, नेपाललाई विदेशी शक्तिको गुलाम बनाउनु हुँदैन भनेर स्वतन्त्रपूर्वक तरिकाले माइतीघर मण्डलामा उपस्थित हुन खोजिरहेका हाम्रा भाइहरू अथवा हाम्रा साथीहरूलाई गिरफ्तार गरेर जसरी सरकारले नस्लवादी चिन्तन देखाएको छ, जसरी सरकारले हामी जुनसुकै हालतमा पनि एमसीसी पारित गरेरै छोड्नेछौँ भनेर दम्ब देखाएको छ र हामी सिंहदरबार र बालुवाटारको दम्बलाई यो सडकबाट निस्तेज पारिदिनेछौँ। ख्याल गर्दा हुन्छ, हिजो अस्ति मात्रै सरकारले भनेको छ कोरोना विरुद्धमा लड्नका लागि, कोरोनालाई नियन्त्रण गर्नका लागि हामीले 10 अरब रुपैयाँ खर्च गरिसकेका छौँ भनेको छ। महाराजहरूलाई यदि नेपालको वस्तुस्थिति थाहा छैन भने, यदि महाराजहरू कुम्भकर्ण बनिराख्नु भएको छ र महाराजहरूलाई अमेरिकाका राष्ट्रपतिले धम्की दिएको छ भने तपाईहरूले याद गर्नु, तपाईले 10 अरब रुपैयाँ खर्च गर्यौं भन्दै गर्दा यो देशका श्रमिकले, यो देशका मजदुरले अनि यो देशका 1100 नागरिकले लकडाउन पिरियडमा मात्रै आत्महत्या गरेको छन्। यो कुरा तिम्रा BMW कारले नेपालका हरेक नागरिकहरूलाई लज्जित पारिरहेको छ। हामीलाई राम्रोसँग थाहा छ, तिमीले BMW car किन्दै गर्दा तिमीले नेपाली जनताले तिरेको करबाट BMW गाडी किनेर हामीले 10 अरब रुपियाँ खर्च गरेर कोरोनालाई नियन्त्रण छौँ भन्दै गर्दा यो देशमा जसले सिंहदरबार र बालुवाटारलाई जीवित राखे, जसले नेपालका जनताहरूले कर उठाएर नेताहरूलाई पालिराखे, प्रधानमन्त्री केपी ओलीलाई जिउँदो पारिराखे, आज ती 1100 मान्छेहरूले आत्महत्या गरेका छन्। खबरदार महाराज, अब कुनै पनि नेपाली जनताले आत्महत्या गर्ने छैनन् र आत्महत्या गर्न बाध्य सिंहदरबार र बालुवाटारका भ्रष्ट महाराजाहरूलाई पार्नेछन्। यो कुरा याद राख्दा हुन्छ। यदि तिमीले 10 अरब रुपैयाँको हिसाब किताब देखाउन सकेनौ भने 10 अरब रुपैयाँ कहाँ खर्च भयो, कुन ठाउँमा खर्च भयो, के के सामान किनियो र कहाँ कहाँ कसलाई कति कति बाँडियो, त्यो कुरा देखाउन सकेनौ भने आत्महत्या गर्ने छैनन्। अब हात हातमा मसाल र राको ल्याएर सिंहदरबार र बालुवाटारलाई खरानी बनाउनका लागि यो देशका युवाहरू जाग्नेछन्। ध्यान दिनु, याद गर्नु, मैले बारम्बार भन्ने गरेको छु। हिजो मात्रै हामीले थाहा पाएका छौँ, अब यिनीहरूले जसरी पनि एमसीसी पारित गर्नुपर्छ भनेर भनिरहेका छन्। कुनै बेला सबैभन्दा नजिकका पात्र थिए सद्दाम हुसेन अमेरिकाका, कुनै बेला सबैभन्दा नजिकका पात्र थिए कर्नेल मोहम्मद गद्दाफी अमेरिकाका, कुनै बेला ओसामा बिन लादेन अमेरिकाको प्रोडक्सन थिए अथवा अमेरिकाको उत्पादन थिए। यदि महाराजहरूले इतिहास पढ्नु बढिबक्सेको छैन भने, यदि यो देशका नवशासकहरूले इतिहासको राम्रो ज्ञान छैन र राम्रोसँग उहाँहरूले अध्ययन गरेको छैन भने पाकिस्तानको एबोटाबादमा पुगेर ओसामा बिन लादेनलाई नाइट भिजन हेलिकप्टरले कसरी मारेको थियो यो कुरा हामीले सम्झाउन नपरोस्। सद्दाम हुसेन लुकेको गुफाभित्र छिरेर मारिएका थिए र यो देशलाई हामी इराक जस्तो, अमेरिका जस्तो, के अरे सिरिया जस्तो, लिबिया जस्तो कुनै पनि हालतमा बनाउन दिने पक्षमा छैनौँ। यदि कसैले देशलाई बेचेर, यदि कसैले स्वाधीनतालाई बेचेर, यदि कसैले समानतालाई बेचेर, राष्ट्रिय भौगोलिक अखण्डतालाई बेचेर कोही नवमहाराज बन्न खोज्छ भने, कोही इलिट बन्न खोज्छ भने, कोही सम्भ्रान्त वर्ग बन्न खोज्छ भने नेपालका हरेक युवाले नाकाम गरिदिनेछन्। आज सानो संख्यामा देखिरहेका होलान् मान्छेले। आज शान्तिपूर्ण आन्दोलन हो। हामी हाम्रो मागको सुनवाई भएन भने हामी प्रतिकारात्मक आन्दोलन गर्नेछौँ र हामी भ्रष्ट दलाल र नैतिकहरूका हरेक बारहरूलाई तोडिदिनेछौँ र हाम्रो आन्दोलन अब सिंहदरबार र बालुवाटार केन्द्रित हुनेछ। हाम्रो आन्दोलनले अब सिंहदरबार र बालुवाटारलाई ध्वस्त बनाउनेछ। हामीले सुनेका छौँ 5 गतेभित्र कर तिर्नु भनेको छ अरे। जब व्यापार भएको छैन, जब व्यवसाय भएको छैन, जब मान्छेहरूले इन्कम गरेका छैनन् भने कर कहाँबाट तिर्ने? कर किन तिर्ने भनिदिनु पर्यो। अहिलेसम्म तिरेका करले के के उपलब्धि भयो, के पाए जनताले, के पाए नागरिकले, के पाए आत्महत्या गर्ने 1100 नागरिकहरूले? यो प्रश्नको उत्तर कसले दिन्छ? यो प्रश्नको उत्तर खोज्नुपर्ने बेला आएको छ। हिजो मात्र मैले नयाँ पत्रिकामा पढेको थिएँ कि सिंहदरबारभित्र अरबौंका महँगा गाडीहरू थन्किएर बसेका छन्। 48 अरब रुपैयाँ एमसीसीका लागि देश बेच्ने सम्झौता गर्नेहरूले 73 अरब भन्दा बढीका गाडी किनिसकेका छन् पछिल्लो 2 वर्षमा मात्रै। त्यसकारण 46 सालभन्दा पछिका हरेक प्रधानमन्त्रीले, हरेक मन्त्रीले र हरेक सांसदले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैनन् भने नेपालको कुनै पनि नागरिकले अब कर तिर्ने छैनन्। नेपालको कुनै पनि नागरिकले अब सरकारलाई ट्याक्स तिर्ने छैनन्। जब तिमी आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनौ भने, जब यो रुपैयाँ कहाँबाट आयो, कहाँबाट तिमीले अकुत सम्पत्ति कमायौ र कहाँ कहाँ खर्च गर्यौ त्यो कुरा सार्वजनिक गर्दैनौ भने हामी नो ट्याक्स नो पे को अवधारणा सार्वजनिक गर्नेछौँ। यदि जबरजस्ती तरिकाले सिंहदरबार र बालुवाटारले कर तिराउँदछ भने सिंहदरबार र बालुवाटारको विकल्पमा सडकबाट अर्को सत्ता स्थापना हुनेछ। सडकमा केपी ओलीको विकल्प खोजिनेछ, सडकबाट राष्ट्रपति घोषणा गरिनेछ, सडकमा संसद भेटिनेछन्, सडकमा युवाहरूले सत्ता कब्जा गर्नेछन् र सडकबाटै एमसीसी खारिज गरिनेछ, सडकबाटै लिपुलेख लिम्पियाधुरा र कालापानीका लागि विद्रोह गरिनेछ, सडकबाटै भ्रष्टाचारीहरूका घाँटी झिकालिनेछ। यो कुरा मिडियाकर्मी साथीहरूले यो देशका भ्रष्ट मै हौँ भने नस्लवादी चिन्तन पालेका यो देशका नव झुट बोल्ने महाराजा खड्ग ओलीलाई सुनाइदिनु। यदि तिमी सुध्रेनौ भने, यदि तिम्रा संसदहरू सुध्रेनन् भने, यदि बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउवा र खड्ग ओली सुध्रेनन् भने सडकमा नयाँ प्रधानमन्त्री जन्मिनेछन्। तिम्रो सत्ताका विरुद्धमा अर्को सत्ता स्थापना हुनेछ, तिम्रो शासनका विरुद्धमा अर्को शासन स्थापना हुनेछ, जुन शासन जनताको हुनेछ, जुन शासन युवाको हुनेछ, जुन शासन नागरिकको हुनेछ र तिमीहरूलाई सिंहदरबारबाट बालुवाटारबाट लखेटेर अमेरिकातिर पुर्याइनेछ। एउटा महत्त्वपूर्ण कुरा जानकारी हामी गराइदिउँ, हामी कुनै पनि हालतमा एमसीसी पारित गर्न दिने पक्षमा छैनौँ। यो देशमा जनताले भोट हालेर तपाईँलाई जिताएको हो। जनता र नागरिक भन्दा ठुलो कानुन, जनता र नागरिक भन्दा ठूलो संविधान, जनता र नागरिक भन्दा ठूलो शक्ति संसारमा केही पनि हुन सक्दैन। नागरिकको चित्त दुखाएर, जनताको मन दुखाएर 3 करोड जनताले, ल 2-4 लाख उनीहरूकै कार्यकर्ता होलान्, 2 करोड 90 लाख भन्दा बढी मान्छेको चित्त दुखाएर, 2 करोड 90 लाख भन्दा बढी मान्छेलाई रुवाएर यदि कोही एमसीसी संसदबाट पारित गर्न खोज्छ भने हरेक निर्वाचन क्षेत्रका सांसदलाई प्रश्न सोधौँ, हरेक निर्वाचन क्षेत्रका सांसदलाई त्यो ठाउँका नागरिकले प्रश्न सोधौँ, एमसीसी किन, एमसीसी के का लागि, कसको कुन स्वार्थ मिलेन र तपाईँहरू एमसीसी पारित गर्न खोज्दै हुनुहुन्छ भनेर जवाब गरौँ, सवाल गरौँ, प्रश्न सोधौँ र भनौँ, जुन हातले हामीले तिमीलाई भोट हालेका थियौँ, जुन हातले हामीले तिमीलाई जिताएर पठाएका थियौँ, यदि संसद भवनभित्र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने हाम्रा भोट हाल्ने हातहरूले तिम्रा एमसीसी को पक्षमा उठाउने हातहरूलाई काटिदिनेछ। यो कुरा तपाईँको मिडिया मार्फत ती संसद र मन्त्री प्रधानमन्त्रीलाई सुनाइदिनु। ती संसद र प्रधानमन्त्रीले जान्न आवश्यक छ। एमसीसी पारित त गरौँ, हामी भन्न चाहन्छौँ कुन ठाउँमा काम गर्नुपर्छ, 10 लाख युवाहरू हामी काम गर्न तयार छौँ। मन्त्री र प्रधानमन्त्रीको तलब कटौती गरौँ, मन्त्री प्रधानमन्त्री र संसदको तलब 10,000मा झारौँ। तपाईँको चाहिने रोड र इलेक्ट्रिसिटीमा काम गर्ने युवाहरूको तलब पनि 10,000 बनाएर काम गरौँ। 10 वर्षसम्म देशका लागि श्रम गर्न हामी तयार छौँ। 10 वर्षसम्म देशका लागि कुनै तलब स्यालेरी नखाएर खाना मात्रै खाएर काम गर्न तयार छौँ, तर हामी एमसीसी पास गर्न दिँदैनौँ। हाम्रो देश बनाउन हामी सक्षम छौँ, हाम्रो देशको विकास गर्न हामी सक्षम छौँ। हामी हाम्रो देशलाई उन्नत कसरी बनाउने भन्ने कुरा हाम्रा नेपालभित्रका अर्थविदहरूसँग, नेपालभित्रका विकासविदहरूसँग, नेपालभित्रका भूगर्भ शास्त्रीहरूसँग छलफल गरेर नेपाल बनाउने जिम्मा हामी लिन्छौँ, हामी बनाउँछौँ नेपाल। 10 वर्षसम्म तिमीहरू सिंहदरबार र बालुवाटार छोडिदेऊ र युवाहरूलाई शासन सत्ता दिदेऊ। नेपाल कसरी बनाउनु पर्छ भन्ने कुरा हामी सिकाइदिन्छौँ। यदि कसैले युवाको मतलाई कुल्चिएर, युवाको आवाजलाई कुल्चिएर, युवाहरूका सपनालाई कुल्चिएर कोही महाराजा बनेर शासन गर्न खोज्छ भने हामी तिम्रो शासनलाई भत्काइदिनेछौँ र तिमीहरूलाई निस्तेज पारिदिनेछौँ। तिमीहरूका लागि गोलघर हुनेछन्, तिमीहरूका लागि सुन्दरी जलका जेल हुनेछन् र तिमीहरू काल कोठरीभित्र यसरी सड्नेछौ कि इतिहासले तिमीलाई सबैभन्दा ठूलो कुख्यातिको पात्र बनाउनेछन्। त्यसकारण हरेक स्वाभिमानी नेपालीले एमसीसी को विरोध गरौँ, हरेकले सामाजिक सञ्जालमा लेखौँ, हरेकले स्ट्याटस लेखौँ, हरेकले संसदलाई प्रश्न गरौँ, हरेकले प्रधानमन्त्रीसँग सवाल उठाउँ, आखिर एमसीसी के का लागि, 10 अरब रुपैयाँ कहाँ गयो, कर के का लागि तिर्ने, लिपुलेख लिम्पियाधुरा र कालापानी हामीले कहिले पाउने, भ्रष्टाचार कहिले रोकिने, बीएमडब्ल्यू कार कसका लागि, सिंहदरबार र बालुवाटारभित्रका अरबौंका गाडीहरू किन थन्किए र कर किन तिर्ने, एमसीसी किन पारित गर्ने, 10 अरब कता गयो भनेर हरेक नेपाली नागरिकले अब प्रश्न सोध्न आवश्यक छ। र यो स्वाधीनताको लडाईँ, यो राष्ट्रियताको लडाईँ आज शान्तिपूर्वक तरिकाले भइरहेको छ। भोलि ब्यारियरहरू तोडिनेछन्, भोलि चयनहरू तोडिनेछन्, भोलि लकहरू तोडिनेछन् र भ्रष्टका विरुद्धमा युवाहरूले कपालमा रातो कफन बाँधेर विद्रोहमा उत्रिनेछन्। मैले यति भने, धन्यवाद, नमस्कार, जय देश।